यहाँ सीता लेखाएको छ है, यो सीता भन्नेको नम्बर रहेछ। युवराज लेखाएको छ दिदी त्यहाँ।
इबराज।
यो त्यहाँ घरमा होला, म अहिले खोज्छु अनिखेरि यहाँ ल्याउँछु।
हुन्छ हुन्छ।
त्यसको नम्बर छ मसँग, मैले राखी छोडेको छु।
एकचोटि उसको बुढाबुढी नै हो, बुढा घाँस काटेर तुम्बी बनाएको त
बुढाबुढी यहाँ घाँस काटेर तुम्बी बनाएको थिएँ, त्यो रुखमा के त
चतुरेको भाइ माइला, चतुरे मेरो उ त्यो खोर बनाउने तिनीहरू त हो नि।
हो।
हो। हाम्रो यो पहिलाको यो ढुङ्गा काम गर्ने सबै उयो हो।
एकचोटि यो हाम्रो ढुङ्गा काम गरेको थियो नि
तिनीहरू हो मेरो त्यो खोर बनाउने।
ल नम्बर पत्ता लगाउनु त, खै हेर्नु त
त्यसको नम्बर मैले राखेको छ चतुरेको।
नेपालीमा यो के फिर्के डाँडा थामी
यी त्यही हो, त्यही हो, फिर्के डाँडा भनेको
फिर्के लेखा हो तपाईँले यो? ए नम्बर यही हो। ए गजब ल सावित्री दिदी।
उसैले लेख्न लाग्छ त।
ए ल ल ल, यो मान्छे मलाई नभई भएन। अस्ति थामीचाउको त्यो जात्रामा पनि भेट भएको थियो क्या हाम्रो, अनि दाइ काम छ है तल आउनुपर्छ भनेर भने हराउनु भयो। हजुर दिदी,
हजुर भाइ, हजुर।
यो हाम्रो यो फिर्के डाँडाको ऊ माइलाको जहान हो तपाईँ?
हो, माइलाको जान हो।
हो भाइ, हो।
दिदी म यहाँ मेथ्याङबाट फोन गरेको, विराज बाबु बोलेको। तपाईँ अस्ति नै मेरोमा आउनुभएको थियो नि एकचोटि।
हजुर हजुर।
के छ तपाईँको हालखबर?
ठिकै छ भाइ, ठिकै छ।
तपाईँहरू त खै तल ओर्लिँदा पनि ओर्लिनु भएन, हराउनु भयो।
भाइ, अब ओर्लिन्छु नि।
कहिले छ बिहा?
बिहेको अहिले जप्पा बिहे छ भाइ, अहिले बिहे कोही पारी बेगुम्पातिर, कोही थालीचाकुतिर,
माइलालाई
अँ
कोही कातिर बिहे छ भाइ।
एकैछिन पठा भन्छु म यहाँ।
अँ
अहिले बिहे गरम छ भाइ, अब बिहे सकिसक्यो
अँ भेट्यो नम्बर।
नि।
अनि बुढा खै त तपाईँको बुढा कहाँ हुनुहुन्छ?
माइला
माइला दाई।
3 दिन भयो भाइ, बिहेमा गएको आज 3 दिन भइसक्यो।
ए ल यस्तो गरिदिनु न, त्यो बिहे एकदम भव्यसँग रमाइलो गर्नु तपाईँहरू होइन। बिहे सकेपछि चाहिँ यहाँ मेथ्याङमा एकचोटि आउनु न, तपाईँहरूको काम छ यहाँ मसँग, बुढाबुढी दुवैजना
ल ल, ठिक छ, अब म बिहेबार आयो भने म भनिदिउँला नि भाइ।
है। आएपछि भनिदिनु तल त्यहाँ मेथ्याङको भाइले फोन गरेको छ, बोलाएको बोलै छ मेथ्याङको भाइले भनेर भनिदिनु। तपाईँहरू दुवैजना आउनु अनि है,
दाजुभाइ आउनु भन्नु।
ल ल ल।
दाजुभाइ नै दुवैजना, अनि तपाईँ पनि।
दाजुभाइ भन न।
यहाँ सावित्री दिदी कुरा गर्नुहुन्छ अरे।
हुन्छ हुन्छ भाइ, हुन्छ।
आज हाइड्रोको बिदा?
हजुर, होइन ढलान छैन।
के को बिदा आज?
आज बल्ल गिटी जम्मा गर्दैछ।
ए कतिजना छ त्यहाँ काम गर्ने?
छ 20-25 जना छ।
20-25 जना। के हाइड्रोको नाम के हो? आलमपुको हाइड्रो, साङबाको हाइड्रो, ए हिमपर्वत हाइड्रो। तपाईँहरू काम गर्दाखेरि त अनि ऊ पाउँछ होला नि त, तपाईँहरूले सेयर पाउँछ? सबैले पाउँछ, गाउँभरिको मान्छेले।
सबले पाउँछ।
त्यही त, अब त्यही खन त्यही 5 लाख भेट्यो भने त्यही हाल्नु ल अब। अँ 5 लाख दिन्छु यार। गोरु भेटेन त्यसो भए।
गोरु रहेन चाहिँ यसपालि यो गाउँमा।
अस्ति ऊ भक्त बुवा पनि आउनु भएको थियो गोरु खोज्दै। धेरैजना मान्छे गोरु खोज्दैछन् अहिले, छैन गोरु।
यहाँ के को फर्म बनिनु सुरु भयो?
फर्म होइन दाइ, सानो अलिअलि यहाँ कुखुरा हाल्नको लागि मात्रै।
ए यहीँ नि?
ए उतापट्टि यो कुबेर उभिया ठाउँमा।
ए
खोल बन्ने यहाँ दाइ, त्यहाँबाट चर्नी चौतारामा बसेर यसो कफी खाँदै यता कुखुरा चराउनु,
अँ
कुरा बुझ्नुभयो नि?
कुखुरा चराउने, अन्डा टिप्ने है।
अँ
खै हामी काम गर्नु अर्को काममा लाउँदैन त अनि।
ल गर्नु नि त अनि।
अब तपाईँहरू आज काम गर्नुहुन्छ, फेरि भोलि हाइड्रो खुल्छ, अनि फेरि त्यता जानुहुन्छ, अनि
अब सन्चो गरी घर लाग्ने।
सन्चो गरी घर लाग्ने। घर पुग्न कति टाइम लाग्छ अब तपाईँहरूलाई यहाँबाट? 1 घन्टा?
घन्टा लाग्छ है।
एक
अँ यत्रो जङ्गल काटेर जानुपर्छ हेर्नुहोस्।
है। तर ठिक भन्नुभयो तपाईँले, अहिले छैन, सबैजना मान्छे गाई छोडेर भैँसी पाल्न थाले, गोरु छोडेर ट्र्याक्टर किन्न थाले। कता कता तपाईँहरू कता लाग्नु भएको? कता? बेलामा घर फर्किने है?
मुख आउँला त्यसको खै बटारिया यस्तो यता नि बटारिया छ, छ्याप्प बस्ला जस्तो लागेन।
हुन्छ के?
ऊ पर बिचबाट जान लागिहाल्यो, त्यहाँबाट हान्दा हान्दै ऊ त्यो अगाडि बिचबाट जान लागिहाल्यो।
हजुर यहीँबाट जानु लाग्यो खै जस्तो लाग्यो।
कस्तो ढिला आएको हेर्छ।
गइछ, गयो, यहीँबाट गयो।
त्यो ट्वाक ट्वाक हानेर मिलाउनु भन्दा बरु उताबाट छप्पै लिएर आयो हुन्छ।
अँ हेरेर आउँ त, जाउँ आउनु हामी।
अँ यत्रो ढुङ्गा काम भइरहेछ, तिमीहरू च्यापिँदैनौ अहिले। भाग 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 यहाँबाट खुरु खुरु जाने स्विमिङ गर्ने बरु। ल हुर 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 को फर्स्ट ल हेरौँ तिनजना मध्ये को फर्स्ट। हुर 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 सरलका जाने स्विमिङ गर्ने है। हट तिमीहरू हट यहाँबाट। छु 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 आउट। अन्डा बना के रखना, वाइट वाइट एग्स। तातो अन्डा ल।
एक नम्बर 3।
एक नम्बर 3, एक नम्बर 3 चामलमा हाल्नको लागि चाहिँ, पछि चल्ला निकाल्नको लागि। Because I made a big mistake putting all the eggs in the fridge.
फ्याल्न त्यहाँ म टिप्छु।
करेला, आइहाई करेला।
त्यो रुखभित्रै हराइस् त भाइ।
करेला पर बाख्राले कडाप कडाप खान्थ्यो। विराज दाई पनि मान्छे चाहिँ इनर्जेटिक मान्छे हो यार। भलिबल खेलमा खौचामा पहिलोचोटि होला राम्रोसँग लगानी गरिकन केटाहरूले लगानी गरेको खेल नफालेको है। साँच्ची भनेको ल।
होला नि, भर्खर हेरे फर्स्ट भलिबल हेरेँ मैले यो।
भलिबल पनि जेमा पनि क्या राम्रो भयो, जे पनि दाइले गरे अनुसार क्या। जस्तै भए पनि भाउजू त्यहाँ गएर काम गर्नु र बिहा केटा केही पऱ्यो भने म छु भन्दा नि कति हिम्मत भयो नि केटाहरूलाई, त्यो भएर नि जित्यो क्या। मलाई त्यस्तो लाग्छ है।
हो, त्यस्तो हौसला दिने कोही पारेन रहेछ नि त त्यसो भए।
अँ कोही थिएन नि त्यस्तो हौसला प्रदान गर्नु।
के छ दाजु हालखबर?
ठिकै छ। के के अवस्था हुँदो रहेछ भनेर यताको यसो हेर्न आएको।
हेर्न आएको? यही लाउने, गारो लाउने, ढुङ्गा लाउने।
दामी उ गर्न लागेको रहेछ यतातिर। अनि यसो
हेर्दा राम्रो देखिनु पऱ्यो नि त भनेर।
बेरोजगारलाई रोजगार दिएको त राम्रो नि।
तब कपाल त तपाईँको कत्रो लामो रहेछ त, अन्डरटेकर जत्रो त। आम्मा, पछाडि फर्किने त।
लामो लामो
आम्मा आम्मा
कतिजना जति लागिसक्यो यहाँ।
यहाँ लगाइसक्यो नि दाइ, 6 दिन जस्तो भइसक्यो। अब यत्रो वाल भयो। अब त्यसपछि अब आज त्यहाँनिर त्यो भर्याङ बनाउने सिँढी बनाउनु परिहाल्यो।
अब त्यो सिँढी
माथि खार्दै आज माथि त्यहाँ ढुङ्गा निक्लेकै, त्यो ढुङ्गाले टाइम गयो क्या आज त्यहाँ।
त चाहियो, त्यो ढुङ्गा निकाले फेरि हो। ढुङ्गा त कोही त फक्ला फुक्लु निस्किन्छ, कोही त रुवाएर छाड्छ नि त।
त्यही भयो आज त्यही रुवाउने ढुङ्गा निक्लेछ क्या।
अब त तिनीहरूले जरै निकाल्ने रहेछन्।
यो गाउँमा सबभन्दा उँभो लाग्ने खेती भनेको ढुङ्गा खेती रहेछ। सबभन्दा राम्रो उत्पादन हुने नै यो गाउँमा ढुङ्गा। मान्छेले हेर्दाखेरि खै त दिनभरि एउटै ठाउँमा मात्रै, तर हेर त कम निक्लेछ त ढुङ्गा।
कम मिहिनेत गरेर यो
अनि अनि ज्यादै मैले थाहा पाएँ हो।
ज्यादै भयो क्या, देख्न यत्रो थियो, माथि टाउको त थियो, यत्रो माटो यत्रो खार्दै हेर्नु त।
अनि सोइलिङ गरेर त पुग्ने ढुङ्गा त यहीँबाट निक्ल्यो।
हजुर
खाला ठुलो त बनाइदिन्छ नि ढुङ्गाले। पहिला हामीले यो खोर बनाउने घर बनाउने बेलामा पनि कहिलेकाहीँ सरर काम हुन्छ अनि निस्किन्छ, हप्ताको एक दिन एउटा ढुङ्गा निस्किन्छ अनि त्यसले एक दिनै नाश गर्ने के हो दाइ।
नाच्नु हो नि
त्यसलाई त्यति त्यहीँको त्यहीँ पुरिदिनु दाइ भन्न नि नमिल्ने ठाउँ छ क्या फेरि त्यो, नत्र
यो त
फेरि यहाँबाट
म भन्दै भनिदिन्थेँ तपाईँहरूलाई यसमा यो
निकाल्नै पर्यो,
पुर्दैन नमी
यो चाहिँ पुर्दै हुन्छ,
त्यो त्यसलाई पुरेर त्यसको उतापट्टिबाट चाहिँ कुलो थप्दै हुन्छ होइन।
उयो चाहिँ पुग्ने, त्योबाट
तपाईँ बसेको चाहिँ त्यो चाहिँ निकाल्नुपर्छ दाइ।
यो त निकाल्नै पर्यो, यसलाई पुरेर उपाय छैन।
यो त निकाल्नु पर्छ।
अँ
यो त पुरा अब उपाय छैन नि, यत्रो भइसक्यो,
अँ अँ अँ
तर यो पनि फुटेर चाहिँ ल्याङ्गै गइरहेछ जान्छ।
गइहाल्छ, गयो यसको मुटु गइसक्यो अब त।
अँ गइसक्यो, थर्किसक्यो अहिले, ठिक छ।
पहिला त हामीले
यो मेसोले हानेको होइन, यो बलले मात्रै
बलले मेसोले हान्यो भने त मेसो भइसक्यो त अघि नै
अँ अँ अँ
जमानै सक्यो।
स्वरलाई चबाइसक्थ्यो
हिजो भने त तपाईँहरूले भालेर पोथी हुन्छ ढुङ्गा भनेर ठ्याक्कै मान्छे जस्तो के, कोही मान्छे सजिलो हुन्छन्, कोही अप्ठ्यारो हुन्छन्। यो अप्ठ्यारो मान्छे पऱ्यो हो, यो अप्ठ्यारो ढुङ्गा हो यो।
हो नि।
टन्न मान्छे खोजेर झ्याम झ्याम काम गरेर एक हप्तामै काम सकौँ भने नि मान्छे छैन दाइ। धेर मान्छे भएपछि पनि काम हुँदैन, त्यही त नि।
फेरि धेरै मान्छे होइन, धेरै मान्छे नि अब के गर्नु।
अब यहाँनिर यो ढुङ्गा फुटाउनु चारजना भयो भने यति नै हुन्थ्यो है,
अँ त्यो चाहिँ हो, तपाईँले हान्ने तपाईँले खन्ने अनि अर्को दुईजना हेरेर बस्ने, अनि त्यसपछि फेरि अर्कोले गर्दा तपाईँहरू हेर्ने मात्रै हुन्थ्यो। पैसा पनि त फेरि चारजनाले लान्थ्यो नि त,
त्यही काम हुने यति नै हो।
काम हुने यति हो।
यसै मान्छे पहाड छोडेर तराई गएको रहेछ नि त। अनि यति सानो काम गर्न यहाँ पहाडमा यति गाह्रो हुन्छ।
काठमाडौँ जाने भने सबैजना दलाली।
अँ हो, कहाँ यसरी जग्गा बनाउँछ नि त?
5 लाख रुपियाँ खस्यो भने
अब त जग्गा त टक्क मिलाएर बेच्ने, घर बनाउने हो।
पार्किङ यस्तै पार्किङ हान्यो अनि त्यति मेरो ल फस्यो भने फसिहाल्यो।
अँ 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 पहिला पहिलाको तपाईँहरूको घरहरू कस्तो हुँदो रहेछ भने सबभन्दा माथि जङ्गल होइन, जङ्गलको मुनिपट्टि चाहिँ अनि टक्क गोठ, जङ्गलबाट घाँस काटेर गोठमा ल्यायो, गोठको मुनि घर, घरको मुनि बारी, बारीको मुनि खेत, टक्क मिल्थ्यो।
हजुर गोठ घर बारी खेत
अब अहिले टक्क घरको सबभन्दा माथिपट्टि पञ्चकन्याको ट्याङ्की, त्यसपछि कोठा कोठा कोठा, अनि तल टक्क सटर हालेर पसल, मान्छेलाई पसलले बिगार्यो
ट्याङ्की पसल उँधो गर्नु नि यहाँ।
यस्तो चाहिएको होइन।
एकदम। रिकमाले त्यहाँ अघि त्यहाँबाट यसो घुम्नेवाला भनेर ठ्याक्कै यताबाट टक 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 भइगयो।
छप्प अब म खोजेर ल्याउँ।
यहाँको ढुङ्गा सक्यो दाइ?
हजुर यहाँको सक्यो
अब भोलि यसलाई सम्याउनु भयो नि त, ठिक्क हुने भयो। तपाईँ भोलि आउनुहुन्न हो?
भोलि म आउने, भोलि चाहिँ म किन पर्सि आउँछु, भोलि चाहिँ आउने। भोलि किनभने अब पारी बुलु सब्जाको निम्तो म जान्छु घरको परिवार वस्तुहरू यताउता गर्नु।
अँ
फेरि 3 घरको घाँस हाल्नु पऱ्यो मैले त, हो 3 घरको वस्तुलाई अनि पानी खुवाउने, घाँस हाल्ने,
तिनजनालाई हाल्नु पऱ्यो? अँ सबैजना पूजामा जाने भएर।
पूजामा जाने पारी। यो दिन यो दिन भोलि भोलि आउने।
ए भोलि उहाँ आउनुहुन्न? अँ होइन आउनु न, तपाईँहरू तिनजनाले त यहाँ सोइलिङ गर्नु मिल्यो नि त त्यसो भए होइन? ल है साथीहरू, आजको हाम्रो काम भनेको यही भर्याङ बन्ने हो। हेर्दाखेरि एउटा जाब यत्रो भर्याङ हो आज दिनभरिमा बनाएको जस्तो सुन्निएला, तर अब के गर्नु, अब ढुङ्गा फुटाउनु पर्यो। सहरमा जस्तो साइज साइजको टाइल्स, साइज साइजको इँटा पाउँदैन, पिटी पिटी फुटाइ फुटाइ गर्नु पर्यो। अब आज दुईजनाले यो गरेरै टाइम गयो होइन, टक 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 गरेपछि अनि यहाँनिर बन्छ अब हाम्रो सर्लक्क परेको कुखुराको खोर। त्यसपछि अर्को दुईजना दाई आज पुरै बिजी हुनुभयो यहाँको ढुङ्गा निकाल्नको लागि। यत्रो ढुङ्गा निक्ल्यो, अब हेर्दाखेरि पनि यत्रो ढुङ्गा निक्ल्यो त हो नि जस्तो लाग्छ होइन, तर त्यो ढुङ्गा फुटाउने मान्छेलाई थाहा हुन्छ कि यति ढुङ्गा निकाल्न कति गाह्रो हुन्छ, ढुङ्गा फुटाउन कति गाह्रो हुन्छ। फुटाएको ढुङ्गा फेरि साइजको मिल्नु पऱ्यो है, फेरि फुटाएर बुरबुर हुनु भएन, त्यो ढुङ्गा फेरि अन्त युज गर्ने हिसाबले फुट्नु पऱ्यो नि त, त्यो भएर गाह्रो छ क्या। अब यहाँ खासमा मैले पहिला यो लहरे लाइन कुलो हो क्या, यहाँ पानी निस्किन्छ क्या बर्खामा, वाइल्ड पानी हुन्छ। यहाँ पहिला मेरो पहिलाको भिडियोमा हेरेको छ भने यहाँनिर मेरो प्लास्टिकको टनेल थियो, प्लास्टिकको टनेल यहाँबाट पानी निस्केर जलमग्न हुन्थ्यो, त्यही भएर यत्रो ठुलो कुलो खनेको हो। अब यो ढुङ्गाले गरेर कुलो बिगाऱ्यो, त्यही भएर यो ढुङ्गा सबै निकालेर कुलोलाई अब यतापट्टि भित्तापट्टिबाट लिएर आएर भोलि दाईहरूले यो माटोलाई यतापट्टि सार्नुहुन्छ, यता कुलो हुन्छ। त्यसपछि अब भोलिको काम यो सबै सम्म बनाउने अनि सोइलिङ गर्ने, अनि सोइलिङ गरिसकेपछि अनि बल्ल अनि माथि खोरहरू बनाउने काम सुरु हुन्छ। भोलि पाण्डे दाई आउनुहुन्न, भोलि तिनजना मात्रै हो, ताराबहादुर दाई, बाबुकाजी दाई र प्रकाश। त्यही हो आजको रिपोर्ट, त्यति हो। कत्रा कत्रा बिल्डिङहरू एक मिनटमा बनेको भिडियो बनाउँछन् मान्छेले। मैले एउटा जावा कुखुरा खोर बनाउन आज कति डे 6 कि डे 7 भइसक्यो। I तर thank you so much for watching है, thank you so much for watching. बन्दैछ बन्दैछ, हुँदैछ हुँदैछ, यता नि यता नि बन्दैछ, उता नि उता नि बन्दैछ। अँ हेर न छुट्टिएछ क्या मेरो। ओ नो भयो नि, त्यही त म कति बेर रिदम स्कुल आउला र जोड्देला भनेर कुरिरह म। आफ्नोतिर यस्तो चिसो छ, पारी डाँडामा घाम लागेर देखेर डाँडै लाग्यो यार। ताल चाहिँ लाएर हिँड्छ नि यसै चढेर यार म, उफ ताल चाहिँ लाएर हिँड्छ म यसै ढोका चढेर।
दुध आज दिएन रे भैँसीले। के छ नानी तिम्रो हालखबर? आयो तिमी पुच्छर हल्लाउँदै? ल हिँड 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 हिँड।